दर्शकबिन, जो कोहीको पनि होस उड्ने, सबैलाई रुवाउने भिडियो हेर्नुहोस्, अन्तिमसम्म हेर्नुहोस्। यति बेला म विराटनगरको टिचिङ हस्पिटलमा आएको छु। एकजना युवतीको यस्तो अवस्था हेर्नुहोस्। बहिनी नरुनु न, के भयो? तपाईँले बोलाउनु भयो यहाँ, फेरि रुँदै हिँड्नु हुँदैछ। के भयो बहिनी? यो त बसेर समस्याको समाधान पो गर्नुपर्छ त, यसरी रुएर कहाँ हुन्छ हौ बहिनी? बस्नु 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 त्यहाँ। यसरी रुएर समस्याको समाधान हुन्छ त? अब तपाईँले समस्या हामीलाई बताउनुहुन्न अनि कहाँ अनि रुएर मात्रै हुन्छ। तपाईँको लागि हामी यत्रो टिम तिनजुरे अनलाइन टिभी र मेरो इटर न्युज हामी आइरहेको छौँ। अब तपाईँले कुरै भन्नुहुन्न, अब रुएर मात्रै हुन्छ। अघि फोनमा त पुरै बोल्दै हुनुहुन्थ्यो फोनमा त, अनि हामीसँग अहिले अब बोल्नुहुन्न, रुको रुको मात्रै गर्नुहुन्छ, हिँडेको हिँडेकै। अब यहाँ बोलाउनु भयो, हिँडेको हिँडेकै गर्नुहुन्छ। नरुनु, यो त समस्याको समाधान भनेको त हामीले गर्न सकिन्छ पो त। हामी त मान्छे पो त, हामी मान्छे हो, हामीले बुझ्न सकिन्छ। जे पनि समस्याको समाधान हुन्छ नि, बोल्यो भने समस्याको समाधान हुन्छ, हामीले गर्न सकिन्छ समाधान। यसरी रोएर त कहाँ हुन्छ? के भएको बहिनी खास भन्नुहोस् त?
मेरो भाइलाई किडनीमा समस्या, दुइटै किडनीमा समस्या देखाएको छ।
भन्नु त।
अनि अहिले आइसियु लेभल 3 मा राखेको चाहिँ 8 दिन भयो लगभग। अनि उपचार गर्दै गर्ने क्रममा हाम्रो आर्थिक स्थितिको कारणले चाहिँ अहिले उपचार रोकिएको छ। हामीले सक्दो परिवारले कोसिस चाहिँ गऱ्यौँ, तर अन्तिममा आएर पैसाकै कारणले औषधिदेखि लिएर चेक जाँचदेखि लिएर केही पनि गर्नु छोड्नु भएको छ। त्यसैले
डाक्टरले चेक जाँच गर्नै छोड्यो,
हजुर,
खर्चै नभएर।
खर्च नभएर त्यही फाइनेन्सियलकै कारणले गर्दाखेरि अहिले आज 7 लाख रेडी गर्नु भन्नुभएको, तर हाम्रो अवस्था चाहिँ त्यो पैसा 7 लाख रेडी गर्नेसम्म थिएन। त्यही भएर आज भाइ चाहिँ आफ्नो रोगसँग लडिरहेको छ।
डाक्टरले के भन्नुभयो अहिले?
डक्टरले भन्नुभएको छ अब तत्कालै पैसा डिपोजिट गर्नुभयो भने उपचार हुन्छ। उपचार गर्दै क्रममा चाहिँ भाइलाई सुधार आउन सक्छ, तर अब अप्सनै छैन हामीसँग। भए सबै सक्दो आफूसँग भएको जति सबै पैसा सक्यौँ। अहिले 1 रुपियाँ साथमा नभएको कारणले चाहिँ हजुरहरूलाई आफ्नो दुःख पीडा सुनाउनको लागि केही सहयोग मिल्छ कि भनेर तपाईँहरूलाई।
भनेपछि अहिले डिपोजिट राखेर मात्रै ट्रिटमेन्ट सुरु हुन्छ, त्यही भन्नुभयो डाक्टरले?
हजुर, त्यही भन्नुभयो, राख्नै पर्यो, 7 लाख राख्नु भन्नुभएको छ।
डिपोजिट राख्नै पर्यो। कति राख्नुपर्ने? 7 लाख।
हजुर, हामीसँग त्यस्तो पैसाको अवस्थै छैन अहिले निकाल्ने।
कति छ तपाईँहरूसँग? 7 लाख नगरेसम्म ट्रिटमेन्ट सुरु भएन।
हजुर,
केमा छ भाइ चाहिँ अहिले? केमा राखेको छ?
आइसियु लेभल 3 मा राखिरहेको छ।
डिपोजिट गरेपछि ट्रिटमेन्ट सुरु भयो होइन?
हजुर,
के हो भाइको नाम चाहिँ नि?
भाइको नाम दिनेश तामाङ हो,
कति वर्षको?
21 वर्ष।
तपाईँको नाम?
मेरो नाम सरिता तामाङ,
कुन तामाङ पर्नुभयो?
ङार्बा।
हेर्नुहोस्, टिचिङ हस्पिटल यहीँनिर तपाईँले दृश्यमा देखिराख्नु भएको छ। टिचिङ हस्पिटलकै पछाडिपट्टि आएर उहाँको कुरा राख्दैछौँ। के उहाँको भाइलाई बचाउन सकिन्छ? यो सबै तपाईँहरूको हातमा छ र पक्कै पनि उहाँ बहिनीको चाहिँ आँसुलाई पुस्नुहुन्छ भन्ने हामी पूर्ण आशा पनि गर्छौँ र यी बहिनीको कुराहरू अझै पनि हामी राख्नेछौँ। यी बहिनी रोएको रोएको छ, माथिबाट नै हस्पिटलबाट निस्किनु बित्तिकै हाम्रो अनुहार देख्नु बित्तिकै उहाँ रुँदै रुँदै यता तल आउनुभयो होइन? र हामीले उहाँको क्यामेरा हतार हतार फिट गरेर अहिले उहाँको कुरा राख्यौँ र हामी पक्कै पनि क्यामेराबाट केही क्षणपछि हामी उहाँसँग बसेर मजाले कुराकानी गर्नेछौँ। पक्कै नै भिडियो अन्तिम समय सक्दो सेयर गरिदिनु होला। दर्शकवृन्द, 21 वर्षीय दिनेश तामाङलाई बचाउनको लागि हेर्नुहोस्, 27 वर्षीय कि सरिता तामाङ, हेर्नुहोस् सबैलाई चाहिँ हात थापिराख्नु भएको छ, तडपी तडपी हिँडिराख्नु भएको छ। हेर्नुहोस् यति बेला भाइ जिउँदो लास बनी हेर्नुहोस् पछाडिको टिचिङ अस्पतालमा भर्ना त गर्यो, तर हेर्नुहोस् डिपोजिट नभएको कारणले, डिपोजिट रकम उहाँहरूसँग नभएको कारणले यति बेला उहाँको उपचार भइरहेको छैन, ट्रिटमेन्ट भइरहेको छैन, आइसियुमा थन्किरहेको छ। यस्तो कालो दिन आएको छ उहाँहरूको जीवनमा। हेर्नुहोस् यो भिडियो अन्तिमसम्म। एउटा दिदीको माया भाइप्रति कति रहेछ। यी दिदी कहाँ कहाँसम्म पुगेनन्, भएको पहाडको जति पनि घर जग्गाहरू सबै सकिसके है। कसैलाई पनि रहर हुँदैन चाहिँ यस्तो मिडियामा आउनु, तर उहाँ रहरले होइन बाध्यताले अन्तिम अवस्था पुगिसकेपछि घर जग्गा सबै सकिसकेपछि अन्तिममा भाइको ज्यान बचाइदिनुहोस् भन्दै तपाईँहरू माझ आउनुभएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। रुनुभयो त बहिनी बोल्दा बोल्दै, अघि पनि रुँदै रुँदै हिँड्नुभयो। रुएर हुँदैन, समस्याको सावधान होइन, हाँसेर मान्छे हिँड्नुपर्ने हुन्छ होइन। हृदय रुए पनि हाँसेर हिँड्नुपर्ने हुन्छ। पीडा जति भए पनि पीडालाई भुलेर समस्याको समाधान कसरी हुन्छ त्योपट्टि जानुपर्छ। बहिनीको नाम त के हो भन्नुभयो?
सरिता तामाङ मेरो नाम।
सरिता तामाङ।
हजुर।
घर चाहिँ कहाँ हो?
धनकुटा राजारानी चौबिसे।
चौबिसे।
हजुर।
अनि के हो यो बताइदिनुहोस् फेरि पनि तपाईँको कुरा सुन्न चाहनुहुन्छ।
मेरो चाहिँ भाइलाई बिरामी भएर तत्काल अपरझट बिरामी भएर चाहिँ मैले टिचिङ हस्पिटल लिएर आइसियुमा लेभल 3मा राखेको 7 दिन भयो आज।
हजुर,
7 दिनसम्म चाहिँ हाम्रो अब जति सक्दो जे जति थियो सबै बेचेर, जग्गा बेचेर हुन्छ कि आफूसँग भएको गरगहना बेचेर सबै गरेर उपचार गऱ्यौँ। उपचार गर्दै जाँदाखेरि डक्टरहरूले पनि रोग दिन प्रतिदिन रोगहरू हरेक बडीमा देखाइदिनु भयो। अनि पैसाको अभावले गर्दा आज औषधि नै रोकिएको छ।
अहिलेसम्म भाइको उपचारमा कति खर्च भइसक्यो नि?
उपचारमा लगभग 20 लाख क्रस भयो।
20 लाख सकिसक्यो।
हजुर,
कहाँ कहाँबाट 20 लाख चाहिँ ल्याउनु भयो उपचार गर्नुमा?
20 लाख गाउँघरको सहयोग, एउटा समाजको नाताले गाउँघरको सहयोगले प्लस पहाडको जग्गा अलिअलि थियो, त्यो जग्गा सबै बेचेर आफूले आफू स्कुल टिचिङ काममा आबद्ध भएकोले गर्दा अलिअलि कमाएको पैसाले सबै जति सकिन्छ त्यसले उपचार गऱ्यौँ भाइलाई।
ए
गर्दै गर्दै जाँदा त्यतिले पनि नपुगेर आज भाइको मेडिसिनदेखि लिएर चेक जाँच सबै रोकिएको छ।
तपाईँ शिक्षिका पनि हो?
हजुर,
तपाईँ बोर्डिङ स्कुलमा पढाउनुहुन्छ कि नेपाली स्कुलमा?
बोर्डिङमा
कति क्लाससम्म पढाउनुहुन्छ?
सानै क्लासलाई हो।
कति हुन्छ तपाईँको स्यालेरी?
स्यालेरी 8देखि 10 हजारसम्म हुन्छ।
को को हुनुहुन्छ परिवारमा?
बाबा, मम्मी, भाइ, म।
कसले उपचार ए अहिले कसले चाहिँ घरमा ठेलिराख्नु भएको छ नि रासन पानी?
घरको जिम्मेवारी अब भाइदेखि ठुलो मै हो, मैले गरिरहेको छु। किनभने बाबुआमा अब त्यस्तो पढ्नु भएको छैन, पहाडको मान्छे, जे जति आफूले गर्न सकेको कमाइले घरमा यसो बाबुआमालाई रेखदेख, भाइलाई यसो कपडाहरू त्यहाँसम्म चाहिँ सकिन्थ्यो आफ्नो कमाइले।
राजारानी कुन स्कुलमा टिचिङ गर्नुहुन्थ्यो?
राजारानी भन्दा पनि राजारानी मेरो घर हो र म चाहिँ अहिले हाल विराट चोकमा बसाइ छ। विराट चोक हजुर, सुकुना क्याम्पसमा मेरो पढाइ त्यहीँ कन्टिन्यू भइरहेको छ अहिले पनि।
कुन स्कुलमा?
पढ्दै पढाइ सँगसँगै आफूले सक्ने जब त्यही स्कुलमा हो।
अनि त्यही 8-10 हजार तपाईँको सेलरीले बुवा आमालाई हेरचाह, लत्ता कपडा गर्ने तपाईँले त्यसले नै हो
हजुर, त्यसले नै हो।
पुऱ्याउनुहुन्थ्यो? दुःख सुख,
हजुर,
दुःख सुख पुऱ्याउनुहुन्थ्यो?
दुःख सुख पुऱ्याइन्थ्यो त्यसले नै। अब घरमा पनि अलिअलि गरेर आफूलाई खानु पनि पर्यो, आफूले अब कलेजमा लागेको फीहरू पनि अलिअलि तिर्नै पर्यो। त्यसरी नै चलिरहेको। तर आज यो दिन आयो जुन अब पैसाले मात्रै अघि बढ्न सकिने दिन आयो। त्यसैले चाहिँ म सबैको सामु आएर आफ्नो दुःखलाई आफ्नो घरको परिवारमा राखेको जस्तै सबैप्रति म आफ्नो दुःख चाहिँ
उता फर्किनुहोस्।
सुनाउँदैछु।